हातले पनि हेलो। ओ गुड। ल नयाँ डेकोरेसन सागाको। ल हामी चाहिँ बल्ल, हामी चाहिँ यो बाटो आएको छोरोसँग, अनि बल्ल पुग्यौँ। यो चाहिँ सागा पुल भयो। ल जाँदैछौँ छोरा र म चाहिँ जाँदैछौँ। मेरो पैसा सकिएछ, ब्यालेन्स पनि। सुनसान छ जङ्गल, कोही पनि हिँडेको छैन आज। अरू बेला त यता टन्न मान्छेहरू हुन्थ्यो, आज चाहिँ छैन। यता चाहिँ हल्का घरहरू छ। हेलो साथीहरू, नमस्ते, welcome or welcome back to my channel again. This is me Sakala Rai. New day new vlog, इभिनिङको vlog छ यो चाहिँ। अनि हामी चाहिँ आमा छोरो यता सागा आएको छौँ, सागा चोक यो चाहिँ। अनि सागादेखि चाहिँ हामी यो अलिकति अफरोड छ हल्का, अनि यता उकालो निस्किँदैछौँ होइन। अनि त्यसपछि अलिकति घरमा कति बस्नु भनेर अनि फ्रेस हुनलाई आएको छौँ। अनि हामी चाहिँ सागा माथि महादेव मूर्तिसम्म चाहिँ जाँदैनौँ, यहाँसम्म आएको। फोटो खिच्न पर्यो भनेर। अनि यस्तो छ। सानो हेलो गरिदेऊ न। हाई, हातले पनि हेलो। ओ गुड भनिराख्नुपर्छ है, हेलो गर भनेर हो। अनि सानोलाई चाहिँ अलिकति आँखाको प्रब्लम थियो, अनि त्यसपछि यसो हरियो यता नेचर छ नि त हल्का, अनि त्यसपछि उयो निकालौँ भनेर यसो घुमाऊँ भनेर आएको। लास्टमा त रात पऱ्यो। अनि मैले चाहिँ हल्का यो न्यु लुक बनाइदिएको आज चाहिँ। अयो उकालोमा निस्किन अलिक गाह्रो भयो। ल थाक्यो त बेबी। ल जाँदैछौँ है त। हामी चाहिँ यो यस्तो बाटो छ, यो कता जानुपर्ने हो, तलतिर होला सायद। पुरै सुनसान छ। वान टू भन्छ। सुनसान छ जङ्गल, कोही पनि हिँडेको छैन आज। अरू बेला त यता टन्न मान्छेहरू हुन्थ्यो, आज चाहिँ छैन। यता चाहिँ हल्का घरहरू छ। अनि मलाई चाहिँ अलिक कन्फ्युज भयो, माथितिर जाने बाटो हो कि तलतिर भनेर। दाइ सुन्नु न, ए उयो के अरे पुल जाने बाटो यही हो, पुल जाने बाटो यही हो। ए धन्यवाद। त यहाँ माथि पनि अर्को बाटो छ, अनि यो एउटा छ, अनि कन्फ्युज भयो क्या कुन हो कुन भनेर। उकालो चढ्नुपर्छ। यहाँ चाहिँ यस्तो चिप्लो बाटो छ, कस्तो सुनसान छ भनेदेखि कतिखेर पुगौँ जस्तो भइसक्यो। अब चाहिँ पुग्न लाग्यो। ल पुगेँ। ल हामी चाहिँ बल्ल, हामी चाहिँ यो बाटो आएको छोरोसँग, अनि बल्ल पुग्यौँ। यो चाहिँ सागा पुल भयो। ल जाँदैछौँ आमा छोरो। यस्तो सिँढी चढ्नुपर्छ। ल चटपटेहरू यता चाहिँ छ डेकोरेसन। आमा मलाई अब पुलमा चढ्नै गाह्रो। जाँदैछौँ, मेरो पैसा सकिएछ, ब्यालेन्स पनि। सानो तिमी नि हिँड न बरु। अनि पुरै डेकोरेसन भएको रहेछ अहिले चाहिँ। अहिले धेरै राम्रो, कति कति महिनापछि म चाहिँ आएको हो। अनि सानो चाहिँ फेरि हिँड्दैछ। ल हात देऊ बरु। ल जाँदैछौँ। मलाई नतान है सानी। कति राम्रो यता पुरै धेरै राम्रो भएछ डेकोरेसन पनि। अनि अब बेबी।
ए, मलाई डर लाग्छ, सानोले मलाई तान्छ। जहिले पुलमा चाहिँ मलाई गाह्रो हुन्छ। अनि हामी फोटो पनि खिच्नु पर्ने छ। सो अनि माथि बाबुलाई नि खेल्ने ठाउँमा नि जान्छौँ होला सायद। त्यहाँ चाहिँ टिकट लिनुपर्ने हुन्छ हामीले। ल, बाबु पनि हिँड्नै मान्दैन त। नहिँड्ने हो? के नहिँड्ने? अबि, अबि, अबि। ल, नयाँ डेकोरेसन सागाको, यस्तो राम्रो सागाको पुलमा। ल, कति राम्रो गर्नु भएको रहेछ। र अब चाहिँ हामी चाहिँ फोटो।
ल साथीहरू, अब चाहिँ रात परिसकेको छ, त्यही पनि यहाँ फोटो भिडियो बनाउँदैखेरि रात पर्यो। ढिलो पनि आएको थियौँ नि त, घरबाट निस्किँदा ओर्दा, उकालो चढ्दा ओर्दा हिँड्दै आउनुपर्छ। अनि सो ढिलो पनि भएको थियो। अनि अब चाहिँ रात पर्यो, यहाँ धेरैजना हुनुहुन्थ्यो साथीहरू पनि त्यो साइडतिर। अनि अब चाहिँ हामी लाग्यौँ, बस पनि चढिसक्यौँ हामी चाहिँ छोरसँग। अनि
हामी चाहिँ घर आइसकेको छौँ, नानु र म चाहिँ। अनि श्रेयान चाहिँ सुतिसकेको छ। अनि रात पर्यो नि त, अनि दिउँसो नि सुतेको थिएन ऊ चाहिँ। स्कुलमा सुत्थ्यो कहिलेकाहीँ चाहिँ, अनि आज चाहिँ सुतेन क्या। अनि बिचरा थाक्यो पनि, अलिअलि हिँडिरहेको थियो, अनि त्यसै चाहिँ सुत्यो। अनि हामी मासतिर महादेव मूर्तितिर चाहिँ जाने, अनि उता पनि जानु पर्यो। अनि यहाँ चाहिँ एउटा फन पार्क जस्तै छ यता साइड चाहिँ, अनि त्यहाँ माथि जानु पर्यो, बेबीलाई चाहिँ खेलाउनु पर्यो त्यहाँ माथि त्यो ठाउँमा चाहिँ भनेर गएको। अनि लास्टमा चाहिँ रात पर्यो है, फोटो खिच्दा ओर्दा त्यत्तिकै रात पर्यो भनौँ। अनि त्यस्तै भयो आजको भिडियोहरू चाहिँ। अनि बनाउन चाहिँ मलाई धेरै मन थियो, ठ्याक्कै अब यहाँबाट जाँदा पनि ढिलो भयो निस्किने बेलामा। अनि कहीँ जानु पर्यो भने त हामी त ल कति ढिलो, जहिले बाहिर जानु पर्यो भने एकदमै ढिलो हुन्छ। अनि सो अनि ढिलो भयो। अनि आजको भ्लग चाहिँ यस्तो भयो। Okay, thanks for watching, keep supporting, keep loving भन्दै आजको भिडियो चाहिँ यति नै बाई बाई गर्न चाहन्छु। अनि एन्डिङ पनि गर्न चाहन्छु, किनकि अझ टाइम भएको भए चाहिँ मासतिर पनि जान पाइन्थ्यो। केही छैन, अब नेक्स्ट टाइम जानु पर्ला। अनि एकदमै बबाल गरी बनाउनु भएछ है त्यो के अरे माथि चाहिँ, त्यो पुल साइडतिर एकदमै डेकोरेसन, अनि माथि मूर्ति त झन् ओहो कस्तो राम्रो बनाउनु भएको छ होला। अस्तिदेखि निर्माण चाहिँ भइरहेको थियो त्यहाँ माथि। अनि त्यहाँ म अस्ति जाँदाखेरि चाहिँ त्यहाँ पुरै बनाउँदै हुनुहुन्थ्यो। अनि अहिले चाहिँ सकिसकेको छ, कम्प्लिट भइसक्यो क्यारे। अनि त्यही हो, जान चाहिँ धेरै मन थियो। अब नेक्स्ट टाइम जाँदाखेरि चाहिँ म फुल भिडियो होइन वाच हुने गरी तपाईँहरूलाई पनि देखाउनेछु। अनि एकदमै ठिकै भयो, रमाइलै भयो भनौँ। ल, okay, bye bye, thanks for watching, bye bye, lots of love my YouTube family, bye bye, take care, good night.